सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह की। तपाईँ सबैजनाहरूलाई आजको रविबारको एडभेन्चर मिनिस्ट्रीको कार्यक्रममा तपाईँलाई सबैजनालाई स्वागत गर्दछौँ।
For today's meditations, let us turn to the book of Psalms, chapter 34, verse 18.
आज हामी अध्ययन गर्नेछौँ भजन संहिता 34को 18 पद।
The Lord is near to them who are of a broken heart and such as be of a contrite spirit.
चूर्ण हृदयका भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन।
The word contrite means broken and crushed.
अन्त एकदमै चूर्ण भएको मतलब चाहिँ टुटिएको र तोडिएको हो।
Following Jesus does not mean you will never feel pain again.
परमेश्वर प्रभु येशू मसीहलाई चाहिँ पछ्याउनुको अर्थ तपाईँले फेरि कहिले पीडा महसुस हुने छैन भन्ने होइन।
It means you will never suffer alone.
यसको अर्थ चाहिँ तपाईँले त्यो पीडा कहिले पनि एक्लै भोग गर्नु हुँदैन।
Jesus never promised the absence of pain.
येशूले पीडा नहुने प्रतिज्ञा गर्नुभएको थिएन।
Jesus promised his presence in the midst of it.
उहाँले पीडाको बीचमा पनि साथ दिने प्रतिज्ञा गर्नुभएको।
Elijah was a powerful prophet.
एलिया एउटा शक्तिशाली अगमवक्ता थिए।
He brought fire from heaven.
उसले स्वर्गबाट आगो ल्याए।
He raised the dead.
उसले मृतकहरूलाई जीवित पारे।
He faced the 450 prophets of Baal alone.
उसले एक्लै बालको 450 अगमवक्ताहरूको सामना गरे।
But there was a threat to his life.
तर उसको ज्यानको खतरा थियो।
He was found sitting under a tree and wished to die.
उनी एउटा रुखको मुनि बसेको भेटाए र मर्न चाहेको थिए।
He said, "Enough, O Lord, I am no better than my father."
हे प्रभु, म मेरो पिताभन्दा राम्रो छुइनँ।
For saying this, God did not rebuke him.
परमेश्वरले उहाँलाई हप्काउनु भएन।
God sent an angel to provide food.
बरु खानाको प्रबन्ध गर्नु एउटा स्वर्गदूत पठाउनु भयो।
God doesn't turn his face when you are at a limit.
जब तपाईँ आफ्नो सीमामा हुनुहुन्छ, परमेश्वर आफ्नो मुख फर्काउनु हुँदैन।
At these moments, the Lord draws closer.
यी क्षणहरूमा उहाँ अझै नजिक हुनुहुन्छ।
His compassion manifests most clearly.
उहाँको करुणा सबैभन्दा स्पष्ट रूपमा प्रकट हुन्छन्।
His love becomes most evident.
र उहाँको प्रेम सबैभन्दा स्पष्ट देखिन्छन्।
The Bible says, "Cast your burden on the Lord, He will sustain you."
अन्त पवित्र शास्त्र बाइबलमा यसरी लेखेको छन्, आफ्नो बोझ परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नु हुनेछन्।
The Lord will never permit the righteous to be moved.
र धार्मिकहरूलाई कहिले डगमगाउनु दिने छैनन्।
David also was in depression, talked to himself.
Daud पनि निराशामा थिए, आफू आफूसँगै कुरा गर्थे।
He reminded his heart where to put hope.
आफ्नो मनलाई आशा कहाँ राख्ने भन्ने सम्झाउँथे।
Even when there seems no way out, there is one who whispers softly in your ear, "I am here, you are not alone."
जब कुनै बाटो नभएको जस्तो लाग्छ, तब पनि कोही तपाईँको कानमा बिस्तारै फुसफुसाउँछ, यहाँ म छु, तपाईँ एक्लो हुनुहुन्न।
The steadfast love of the Lord never ceases.
परमप्रभुको अटुट प्रेम कहिले समाप्त हुँदैन।
His mercies never come to an end.
उहाँको दया कहिले समाप्त हुँदैन।
If you think no one will understand your pain, I want to tell you God understands.
यदि तपाईँलाई कसैले पनि तपाईँको पीडा बुझ्दैन जस्तो लाग्छ भने म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले बुझ्नुहुन्छ।
In Gethsemane, for Jesus, surrendering to the will of God was most painful.
गेटसमनीमा येशूको लागि परमप्रभुको इच्छामा समर्पण हुनु सबैभन्दा पीडादायक थियो।
Jesus said his soul was most sorrowful.
येशूले भन्नुभयो कि उहाँको आत्मा अत्यन्तै दुखित थियो।
His body began to sweat drops of blood.
उहाँको शरीरबाट रगतको थोपाहरू पसिनाको रूपमा निस्किनु थाले।
He prayed more earnestly and experienced the depth of emotional suffering.
उहाँले अझै बढी लगनशीलताको साथ प्रार्थना गर्नुभयो र भावनात्मक पीडाको गहिराईलाई बुझ्नुभयो।
He prayed three times, carrying the same anguish.
उहाँले तीन पटक वही पीडा बोकेर प्रार्थना गर्नुभयो।
So Jesus is able to sympathize with our weaknesses.
त्यसैले उहाँ हाम्रो कमजोरीसँग सहानुभूति राख्नु सक्नुहुन्छ।
Jesus understands your pain because he has experienced it.
येशूले तपाईँको पीडा बुझ्नुहुन्छ किनभने उहाँले यसलाई अनुभव गर्नुभएको छन्।
Jesus knows what it is to pray with tears.
आँसुसहित प्रार्थना गर्नु कस्तो हुन्छ उहाँलाई थाहा छ।
God is still with you, especially when you are broken without strength to continue.
परमेश्वर अझै तपाईँसँग हुनुहुन्छ, विशेष गरी जब तपाईँ भत्किनु भएको छन्।
When you think you are about to collapse, God's most tender character is revealed.
जब तपाईँ निरन्तर दिन शक्तिहीन हुनुहुन्छ, जब तपाईँ ढल्नु लाग्नुहुन्छ जस्तो लाग्छ, तब परमेश्वरको सबैभन्दा कोमल स्वभाव प्रकट हुन्छ।
While you are thinking about running away, God is thinking about restoring you.
जब तपाईँ भाग्ने सोचिराख्नु भएको हुन्छन्, परमेश्वर तपाईँलाई पुनर्स्थापित गर्नु खोज्दै राख्नु भएको छन्।
Just as God did not abandon Elijah in depression, he won't abandon you.
जसरी परमेश्वरले निराशामा एलियालाई त्याग्नु भएन, त्यसरी नै उहाँले तपाईँलाई पनि त्याग्नु हुनुहुन्न।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई आजको वचनद्वारा परमेश्वरले धेरै धेरै आशिष दिएको हुन्। आमेन।